ज्यूले उहाँ बताउँदै हुनुहुन्छ उहाँ पर पर्वत जिल्लाको बारेमा जानकारी दिनु होला।
यो माथि चाहिँ मल्लास होइन, मल्लास भन्ने ठाउँ पर्वत जिल्लाको मल्लास भन्ने ठाउँ म्याग्दीसँगै जोडिएको छ। माथि चाहिँ मल्लकालीन दरबार अब अझै पनि छ। मल्लकालीन दरबारलाई मर्मत सम्भार गरिराखेका छन् यहाँको मान्छेहरूले। माथि चाहिँ मल्लहरू, मगरहरू सबै बस्ती छ, मिक्स बस्ती छ। धेरै जसो मगरहरू छन् पर्वत जिल्लामा। मल्लकालीन दरबार अझै छ, मल्लकालको पालाको दरबारहरू अझै पनि त्यहाँ छ। त्यतिखेरको सामानहरू दरबारहरू सबै त्यहाँ छ। 2200 2400 पालाको राज्यको पालामाको मल्लकालीन पालाको राजा
त्यति नै हो।
त्यति नै हो भन्नु पर्यो।
अनि अहिले त्यहाँको दरबार कस्तो के कुन अवस्थामा छ त?
त्यो अहिले मर्मत सम्भार गर्दै गरे गरेको त्यस्तो भग्नावशेष छैन, सबै राम्रै छ, जस राम्रै तरिकाले छ।
ए भनेपछि अहिलेसम्म त्यहाँ मान्छेहरू कतिको जान्छ होला, टुरिस्टहरू?
मान्छेहरू घुम्न गइरहेको छन्, टुरिस्टहरू पनि गइरहेको छन्। त्यो देख्नुभयो नि, त्योनिर बाटोदेखि उक्लिनुपर्छ, उक्लेर जानुपर्छ, पैदल हिँडेर जानुपर्छ, त्यो बाटो सिँढी चढेर जानुपर्छ।
त्यो पर त्यो बाटो।
आन्तरिक पर्यटन बाह्य पर्यटन सबै भइरहेको छ त्यतातिर।
ए अनि यहाँ तल बेनी बजार रहेछ।
यो म्याग्दी बेनी बजार, म्याग्दीको सदरमुकाम,
बेनीको बजारबाट ठ्याक्क त्यो परको त्यो पुल चढेर होइन, त्यो माथि त्यो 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 सेतो बाटो देखेको हो, त्यो हुँदै जाने रहेछ माथि।
त्यहाँदेखि सिँढी चढेर माथि जाने।
ऊ माथि रहेछ है पर्वतको पहिला दरबार भनेर हामीले नि सामाजिक बुकमा पढेको थियो। अहिले हामीले प्रत्यक्ष रूपमा हेर्न पायौँ। त्यहाँ जान नसके पनि यहाँ माथि लप हिलबाट केही भए पनि भिडियो कैद गर्न सकियो।
60 सालमा भएको द्वन्द्व बेनी बजारमा सबैभन्दा ठुलो द्वन्द्व भएको राति 60 साल।
यहाँ राज्यमा 2200 2400 यता नजिकै पऱ्यो होइन, त्यही भएर
यहाँ चाहिँ द्वन्द्वकालको बेलामा माओवादीको पालामा युद्ध भएको थियो। यहाँ चाहिँ
यो बेनी बजारमा।
आर्मी पुलिसहरू माओवादीहरू धेरै एकदम धेरैजना मरेका थिए यहाँ चाहिँ बेनी बजारमा।
ओ my God.
रातभर युद्ध भएको
अनि त्यति बेला दण्डकालदेखि र अहिले त अनि धेरै फरक आएछ त बेनी बजार है।
माओवादीको पाला। धेरै फरक छ, ए धेरै धेरै
दामी कति छिटो विकास गरेको, 10 वर्ष अनि धन्न 10 वर्ष भयो होइन, 10 वर्ष।
एकदम धेरै। 10
काली गण्डकी मिसिएर गएको छ म्याग्दी खोलासँग। वाह, बेनीको बजार माथि आर्मी क्याम्प त्यो माथि रहेछ है, बेनी बजारदेखि माथि।
त्यो माथि छ आर्मी क्याम्प हो, त्यो चाहिँ अर्तुङ्गे भन्छ नि, त्यहाँ चाहिँ आर्मी ब्यारेकहरू छ।
के ए आर्मी ब्यारेकहरू पर्वतको त कता पऱ्यो र, त्यहाँ माथि नै होला होइन?
पुलिस चौकी तल, त्यो चाहिँ पुलिस चौकी जुम गरेर देखाउनु त।
माओवादी चाहिँ कताबाट आएको थियो होला त्यो त्यति बेला?
त्यो यहाँ वरिपरि सबै घेरिने यतातिर छ।
यता वारी पायो है, अनि त्यही भएर दण्ड चाहिँ खतरा भएर रहेछ
एकदम धेरैजना मान्छे मरेका थिए, पुलिस आर्मीहरू माओवादी स्वयं धेरै मरेको थिए।
यो एरियामा, यो माथिदेखि लिएर
यही बेनीमा युद्ध भएको चाहिँ द्वन्द्व भएको यही ठाउँमा बेनी बजारमा।
ए भनेपछि यहाँ माथिबाट बम फाल्थ्यो क्या है।
त्यहाँ के के गर्यो अब त्यस धेरै मऱ्यो।
वाह, हामी यस्तो दामी ठाउँ देख्न सक्छौँ। विदेश किन घुम्न जाने, नेपालको यत्रो प्राकृतिक सम्पदा हुँदा हुँदै यस्तो घुम्न लायक ठाउँ छ। यहाँ आफ्नै देशमा खर्च गर्न सकियो भने आफ्नै देशमा सबै विदेशभन्दा राम्रो ठाउँ घुम्न सकिन्छ विदेश जाने खर्चले।
ठुल्ठुलो हाम्रो सिमानाभन्दा राम्रो